हेलो दर्शक नमस्कार, सम्पूर्णमा जय मानव सेवा जय होस्। आउनुहोस्, आज एउटा कुरा गर्छु। मानवता भनेको के हो र मानवता भएर जन्म लिएर आइसकेपछि गर्नुपर्ने कामहरू के के छन् र अनि जिन्दगीको यथार्थ के हो अनि जिन्दगी भनेको कस्तो छ, यसैलाई मैले चर्चा गर्नेछु। हो, मानवता भइसकेर जन्म लिएर आइसकेपछि एउटा मानवताले मानवतालाई चिन्न सक्नुपर्छ। त्यही नै हो मानव सेवा। मानव सेवा भनेको नि यही नै हो। मानव भनेको मानिस, सेवा भनेको हर कसैलाई पनि सेवा गर्न सक्यो भने त्यसलाई सेवा भनिन्छ, मानव सेवा। मानवता भएर मानवलाई एकअर्काकोसँग दुःख सुख साटासाट गरेर हातमा हात मिलाएर हिँड्ने नै त्यही नै हो मानवता। के छ जिन्दगीमा मरेर लानु? आज यो तेरो यो मेरो, यो सिमाना तेरो यो सिमाना मेरो भनेर मरिमेट्टे गर्नु छ। आफ्नो आफन्तसँग पनि टाढा हुनुपर्छ। आज त्यही धन सम्पत्तिको कारणले गर्दाखेरि सबैजनासँग बिरानो भएर बस्नु परेको छ। आफ्नोले आफ्नोलाई चिन्दैनन्। त्यही धन सम्पत्तिको कारणले गर्दा कतिको ज्यान जान्छ। तर म भन्छु, केही छैन जिन्दगीमा मरेर लानु। जिन्दगीमा एउटा मानवता भएर जन्म लिएर आइसकेपछि मानवताको व्यवहार गरौँ न। मानवता भइसकेपछि एउटा मानव सेवा गरेर मानवतामा एउटा भावना सबै कुराहरूमा डुबेर हामी एउटा मानव सेवालाई एकअर्कालाई चिन्न सिकौँ न। आज मेरो जिन्दगीमा सबैजनासँग चिन्न पाउँछु, आज मैले मेरो जिन्दगीमा सबैलाई सेवा गर्न पाउँछु भनी त्यही नै हो नि मेरो खुसी, मेरो जिन्दगी। धन सम्पत्ति मेरो लागि के हो? आज छ भोलि छैन। धन सम्पत्ति भनेको त न मर्दा लगिन्छ न मलाई त मरेको बेलामा त्यो चितामा लगेर राखिदिन्छन्। केही छैन। धन सम्पत्ति एउटा आँखाको तारो सपना मात्रै हो। जानी जुन दिन मेरो सास अन्तिम हुन्छ त्यो दिन मैले जानी भनेको मेरो जिन्दगी एउटा शरीर मात्रै हो, एउटा मरेको पार्थिव शरीर, त्यति मात्रै हो मैले लानु भने। त्यसपछि गएर दुई बारी दाउरा एक घाँटी सलाइले मेरो जिन्दगी खरानी हुन्छ। अनि के को लागि धन सम्पत्ति, के को लागि यहाँ लडाइँ झगडा? जिन्दगीमा जिन्दगी रहन्जेलसम्म, आफ्नो आँखाले देखुन्जेलसम्म सबैको मन मुटुमा पस्न सकौँ, सबैलाई हामीले एउटै मानवता भएर मानवताको